घर बनाउने क्रममा हनीकम आएर कन्क्रिट कमजोर हुन्छ भनेर डर लाग्छ? आउनुस्, हनीकम किन आउँछ र यो आउन नदिन के गर्नुपर्छ र आइसक्यो भने यसको समाधान कसरी गर्न सकिन्छ भनेर आजको भिडियोमा बुझ्ने कोसिस गरौँ। हनीकम आउने मुख्य कारण भनेको पोर कम्प्याक्सन हो। यदि तपाईले कन्क्रिट प्लेस गरेर राम्रोसँग भाइब्रेटरको प्रयोग गर्नु भएन भने यस्तो समस्या देखिन सक्छ। यसैगरी रिबार डिजाइन भन्दा धेरै भएमा अथवा फर्म र रिबार बीचको स्पेसिङको साइज चाहिँ एग्रिगेटको साइज भन्दा भएमा कन्क्रिट राम्रोसँग भरिन पाउँदैन, जसको कारण पनि हनीकम देखा पर्छ। यसैगरी अर्को कारण भनेको यदि तपाईले मिक्स डिजाइन अनुसार कन्क्रिट मिक्स गर्नु भएन भने र आवश्यक भन्दा बढी पानी हाल्नु भयो भने हनीकम देखा पर्छ। साथै यदि तपाईको फर्ममा ग्याप भएमा त्यसबाट सिमेन्ट स्लरी लिक हुन्छ र यसको कारण पनि हनीकम देखा पर्छ। सँगै तपाईले यी सब कुराहरूमा ध्यान दिँदा दिँदै पनि तपाईले भाइब्रेटर लाउने क्रममा पनि विशेष ध्यान दिनुपर्छ। भाइब्रेटरको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू सम्बन्धी हामीले अघिल्लो भिडियोमा कुरा गरिसकेको छ, हेर्न सक्नुहुनेछ। यी कुराहरूलाई ध्यानमा राखी कन्स्ट्रक्सनको काम गर्नुभयो भने तपाईको घरमा कुनै पनि हालतमा हनीकम आउने छैन। अब तपाईको मनमा लाग्न सक्छ, मेरो घरमा त अलरेडी हनीकम आइसक्यो, अब के गर्ने? यसको पनि सोलुसन छ। यसको बारेमा विस्तृत जानकारीको लागि हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। समस्या रहित घर निर्माण तथा मर्मत सम्भारको लागि एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।